खदा, स्मृति चिन्ह, पुरस्कार राशि, नगद राशि, अभिनन्दन पत्र एवं प्रशस्ति पत्रद्वारा।
मेमोरियल ट्रस्ट, गान्तोक, सिक्किम, स्थापित सन् 1997। प्रशस्ति पत्र। 28औँ डाक्टर शोभाकान्ति थेगिम लेप्चा स्मृति पुरस्कार 2025को लागि चिया गफ निबन्ध सङ्ग्रह कृतिलाई डाक्टर शोभाकान्ति थेगिम लेप्चा स्मृति पुरस्कारद्वारा अलङ्कृत गरिएकोले साहित्यकार श्री प्रवीण खालिङलाई ससम्मान यो प्रशस्ति पत्र अर्पण गरिन्छ। सही डुपछिरिङ लेप्चा, अध्यक्ष, मिति 4 जुलाई 2000।
को शोभाकान्ति थेगिम लेप्चा स्मृति पुरस्कार ग्रहण गर्नुहुँदैछ श्री प्रवीण खालिङ। उहाँलाई हामी पुरस्कृत गर्दैछौँ खदा, स्मृति चिन्ह, पुरस्कार राशि, नगद राशि, अभिनन्दन पत्र एवं प्रशस्ति पत्रद्वारा।
पाश्चात्य साहित्य पढ्नेले "The birth of reader must be at the cost of the death of the author" भन्छ। र सायदै मैले मेरो विचारहरू मरिसकेपछि नै त्यो चिया गफ चाहिँ तपाईँहरू समक्ष पस्किदिँदाखेरि र मबाट छुटिसकेका कुराहरू, अर्थात् मैले त्यसलाई लेखिसकेपछि नै, जुन कुरा मबाट गइसकेपछि नै त्यसले सायदै रिडरको हातमा पुगेपछि रिडर पायो र त्यो पाएको पाठकको माया नै आज यो पुरस्कारको रूपमा फेरि म समक्ष आइपुगेको छ। र पाठकको माया सर्वोपरि हुँदो रहेछ र पाठकले मन पराइदिएपछि नै विभिन्न ठाउँमा, सिक्किमको दुई तिन ठाउँमा, दार्जिलिङको दुई तिन ठाउँ, कालेबुङ, सिलगढी र नेपालको इलाम र धरान जस्तो ठाउँमा पनि यो किताबले चाहिँ चर्चा, डिस्कोर्स राखिएको हुनाले नै एउटा पाठकहरूको मनमा एकपल्ट पढ्नुपर्छ कि भन्ने जस्तो अनुभव भयो होला। र लगभग 5 महिनापछि मैले 1000 कपी छापेको किताब बिक्री भइसकेको थियो र उब्रेको 40 कपी मात्र हिजो रचना बुक्समा पुगेर मैले ल्याएँ र कतिले पढेका छैनन् होला भनेर यहाँ बाहिरपट्टि हामीले राखिदिएको छौँ त्यसलाई। र अब 1000 कपी मध्येमा 40 कपी छ र आज किन्नुहुनेहरू त्यो अन्तिम 40 कपीको भागीदार पनि हुनुहुन्छ या भाग्यमानी पनि हुनुहुन्छ। र यहाँ अलिकति व्यापार पनि गरिराखेको, किन भन्दाखेरि साहित्य त्यसै पनि पढिदिँदैनन् भन्छन्, तर मैले किताब निकालिसकेपछि सबैले किनेरै पढिदिए। हाम्रो यहाँ पद्मश्रीद्वारा सम्मानित सानु लामा सरले साहित्य एकाडेमीमा मलाई सिक्किम एकाडेमीमा भेट्नुभयो, यो किताब म किनेरै पढ्छु भनेर उहाँले सबभन्दा पहिला त्यहाँनिर किनिदिनु भएको थियो। त्यसरी आशीर्वादले नै र त्यो किताबले पनि गर्वबोध पनि मसित छ र जसको प्रमाण चाहिँ यो शोभाकान्ति थेगिम लेप्चा स्मृति ट्रस्टले मलाई जुन ट्रस्ट गरेर पुरस्कार प्रदान गर्नुभएको छ, यो त्यसकै प्रमाण हो भनेर म पनि भन्न चाहन्छु। र हामी साहित्यकारहरूले प्रायः समाजको दर्पण भन्दै आयौँ नि त अहिलेसम्म, र ऐना भन्ने कुरो चाहिँ आफ्नै अनुहार मात्रै देखिँदो रहेछ। र साहित्यकारहरूले अघि मलाई पनि यहाँनिर मनिताजीले पनि, मनिकाजीले सम्बोधन गर्दै गर्दा भनिराख्नु भएको थियो क्राफ्टम्यानसिपको कुरा। र साहित्यमा दर्पण भएर बसिराख्दा चाहिँ आफ्नै अनुहार देखाउने या लेखकले आफूलाई मात्रै ठुलो बनाउने जस्तो पनि देखिन्छ होला। तर अबको साहित्य अप्रत्यक्ष र अलिखित या त्यो नदेखिएको मास्क पनि सायदै साहित्यकारहरूले खोलिदिएर लेखिदियो भने राम्रो हुन्छ। सर्वप्रथम त डाक्टर शोभाकान्ति लेप्चा थेगिम स्मृति ट्रस्टका सम्पूर्ण पदाधिकारी र मैले नचिनेका, नजानेका अज्ञात ती जुरीहरू, जसले मेरो किताबलाई या मैले लेखेको पाठलाई, टेक्स्टलाई यो पुरस्कारको निम्ति हकदार सम्झिदिनु भयो, उहाँहरूलाई म मनबाटै हार्दिक रूपमा आभार प्रकट गर्न चाहन्छु। साथै एउटा आफ्नो माटोले यसरी सम्झना गरिदिएकोमा आफूलाई जुन आनन्द र गौरवबोध भइरहेको छ, यो पनि सबै सिक्किमे पाठक र अन्य क्षेत्र जहाँ जहाँ मेरो किताबहरू पुगेको छ त्यहाँ पुगेर ती पाठकहरू जसले मेरो किताबलाई पढिदिनु भयो ती पाठकहरूलाई नै यो पुरस्कार समर्पित पनि गर्न चाहन्छु र खुसी लागेको छ आफ्नो ठाउँमा यसरी पुरस्कृत हुन पाउनु एउटा गौरवबोध पनि हुँदो रहेछ। सँगसँगै आफूलाई आफूले लेख्नुपर्ने कर्तव्यहरू, जिम्मेवारीहरू अझ धेरै बढेको, तर अझै लेख्नै पर्छ भन्ने जिम्मेवारी बोध। एउटा चाहिँ के हो भन्दाखेरि यसरी पुरस्कृत चाहिँ खासैमा चाहिँ अब मैले पुरस्कारको लागि भन्दा पनि पाठकको लागि भनेर लेख्ने गरेको र मैले भन्दै पनि आएको हो, तर पाठकहरूले मन पराउनु भनेको नै पुरस्कार हुँदो रहेछ र त्यसमा पनि यसरी पाठकहरू मार्फतबाटै चयन समितिमा पुगेर यो राम्रो छ किताब भन्ने हल्ला हुँदाखेरि र पढेर राम्रो भेट्दाखेरि यसरी पुरस्कृत हुँदाखेरि आफूलाई अझै गौरवबोध पनि अनुभव गर्छु। सँगसँगै यसले जुन ऊर्जा दिएको छ त्यो ऊर्जा सकारात्मक रूपमा र वर्षहरूमा र जसले मलाई फेरि प्रत्येक वर्ष एउटा किताब भनेर जसले मलाई प्रेरणाहरू दिइरहन्छ त्यही प्रेरणाहरूलाई साथमा लिएर म समाजको निम्ति समाज उपयोगी कामहरू गरिरहने प्रतिबद्धता पनि यहाँबाट जाहेर गर्न चाहन्छु। र यो यहाँबाट मैले भन्दा भन्दै हामीसित विशेष गरेर भारतबाट नेपाली साहित्यलाई डिजिटल प्लेटफर्ममा दिने कुनै डिजिटल प्लेटफर्म छैन र निश्चय नै पनि आज मैले यो जुन पुरस्कार प्राप्त गरेको छु र पुरस्कार राशि पनि प्राप्त भएको छ र त्यो राशिमै अन्य सहयोगहरू बटुलेर म एउटा राम्रो डिजिटल प्लेटफर्मको पनि सृजना गर्ने यहाँबाट प्रतिबद्धतासहित घोषणा पनि गर्न चाहन्छु र तपाईँहरू सबैले पनि यो डिजिटल प्लेटफर्मको लागि सहयोग गर्नुहोस् र निकट भविष्यमै हामी त्यसको नाम सार्वजनिक पनि गर्नेछौँ। र आजको यो डाक्टर शोभाकान्ति थेगिम लेप्चा स्मृति ट्रस्टले प्रदान गरेको यो पुरस्कार राशिलाई म सदुपयोग पनि गर्न चाहन्छु र त्यो पनि साहित्यको निम्ति होस् भन्ने र यसैमा थपेर म एउटा साहित्यिक पोर्टल हामी भारतबाट सुरु गरौँ भन्ने एउटा परिकल्पना पनि यहाँबाट तपाईँहरू माझमा साझा गर्न चाहन्छु।
जुन कृतिको लागि
बजारमा रेस्पोन्सको कुरा गर्नुपर्दाखेरि लगभग 3वटा अन्तर्राष्ट्रिय पुरस्कारको निम्ति यो टप 10मा पुगेको थियो। एउटा त भोजपुरबाट निक्लिने हुने पहिचान पुरस्कारको निम्ति टप 8मा पुगेको थियो यो। अनि त्यसै गरी धरानबाट हुने विमल गुरुङ स्मृति पुरस्कारको निम्ति पनि टप 10मा पुगेको थियो भने त्यसै गरी शशिप्रभा स्मृति पुरस्कार मिरिकबाट पनि यो टप 10मा पुगेको थियो भने शोभाकान्ति थेगिम लेप्चा स्मृति ट्रस्टबाट भने यो पुरस्कृत हुन पुगेको छ। र यसको रेस्पोन्स राम्रो भएकै कारण 3वटा अन्तर्राष्ट्रिय पुरस्कारमा यो नोमिनेट हुनु एउटा आफैमा पनि एउटा रेकर्ड हो। र अन्य कुरा गर्नुपर्दाखेरि अहिले मसित केवल 40 कपी थियो, त्यो पनि आज सायदै यहाँनिर सकियो र लगभग 1.5 वर्षभित्रमा 1000 कपी पाठकले किनेरै पढेका छन् र मैले लगभग दिएँ भने 10वटा चाहिँ मैले सायदै कम्प्लिमेन्ट्री कपी दिएँ होला र अन्य चाहिँ किनेर पढिदिनु भएको छ। यो नै सबैभन्दा ठुलो सक्सेस पनि हो यसको र माया पनि हो र अझै भविष्यमा योभन्दा राम्रो कृति मैले तपाईँहरू समक्ष ल्याउन सकौँ भन्ने तपाईँहरूको आशीर्वाद पनि हो। बोकेको कुकुरले सिकार मार्दैन भन्ने होइन, हामी खिच्चा भए पनि आफ्नै कुकुर पालौँ न त र सिकार खेल्न सिकाउँ भन्ने हो। अर्को कुरो चाहिँ के हो भन्दाखेरि माटोको कथा चाहिँ जो माटोमा जन्मेको छ, जुन माटोमा हुर्केको छ, उसले नै राम्रोसँगले भन्नु सक्छ कि जस्तो लाग्छ। मैले भन्दा अझै राम्रो कथा मेरो बोजूले भन्नुहुन्थ्यो, मैले भन्दा अझै राम्रो कथा मेरो आमापट्टिको बोजूले भन्नुहुन्थ्यो भने मैले त्यति भन्नु नसकौँला त्यो पुरानो कथाहरू, तर हामी जहाँ उभिएका छौँ त्यो ठाउँको आफ्नै कथा चाहिँ हामीले आफै लेख्ने प्रयास गरौँ भन्ने हो। र जति पनि अहिले मैले पाहुनाले लेखेको कुराहरू भने साँच्चै नै पाहुनाले लेखेकै कुराहरू नै हामीले पढिरहेका छौँ, रेफरेन्सको रूपमा पनि चलाइरहेका छौँ। र त्यो चाहिँ के भइरहेछ भन्दा गर्दाखेरि कतिपय हाम्रो भुइँ गइरहेको छ क्या, हुनुपर्ने कुराहरू एउटा त्यो कुराहरू मात्रै लेखिएको छ कि भन्ने पनि छ। र सब सेक्सन तलको लोवर सेक्सनको बेयर फुट मान्छेहरूको पनि कथाहरू छ, त्योहरू पनि साहित्य मार्फत आउन सक्छ। इतिहासमा ठुलाको मात्रै इतिहास लेखिएको छ, तर साहित्यमा भने सानाको पनि लेखिन सकिने भएकोले गर्दाखेरि तलको कुराहरू र सानाको कुराहरू पनि लेख्नको लागि चाहिँ आफैले कलम उद्याउनु पर्ने र बुद्धि खियाउनु पर्ने अवस्था हो यो अहिलेको चाहिँ।